हामी यति बेला गुल्मीको सदरमुकाम तमघास स्थित जिल्ला अस्पतालमा आइपुगेका छौँ। यहाँनिर विवाह नहुँदै गर्भवती बनेकी एक युवतीलाई अस्पताल ल्याइएको छ। उनले मेरो गोसा अर्थात् श्रीमान लाहुर जानुभएको छ, मैले कसरी पेट बोकौँ भन्ने गरेकी छन्। तर उनी पेट बोकेर पनि सुत्केरी हुने अवस्थामा पुगेपछि अहिले गुल्मीको यस अस्पतालमा ल्याइएको छ। उनी अविवाहित हुन्। अन्दाजी 25 वर्षीय उनी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 11 सिमिचौरकी अविवाहित युवती रुमकली नेपाली नाम परिवर्तन हुन्। उनी अत्यन्तै विपन्न परिवारकी भएकोले आफ्नै खर्चमा प्रसुति गराउनका लागि अस्पताल ल्याएर आएको त्यस वडाका वडा अध्यक्ष खुमबहादुर राणाले बताउनुभयो।
2-4-6 महिना अगाडि नै यिनको मानसिक स्थिति ठिक नभएकी महिला हुनुहुन्थ्यो उहाँ र गर्भावस्थामा रहेको हामीले शङ्का गरेपछि उहाँलाई ललाइ फकाई विभिन्न प्रलोभनमा पारेर पनि केही सूत्र त्यो गलत गर्ने व्यक्तिलाई हामीले पत्ता लगाउन सक्छौँ कि भन्ने हामीले प्रयास गरिरहेका थियौँ। यद्यपि त्यति प्रयास गर्दा पनि हामी सफल भने हुन सकेनौँ र आज त्यो दिन आयो जुन उहाँको कोखमा रहेको शिशु यस धरतीमा आउनको लागि उहाँले कठिनाइ भोगिरहेको अवस्थामा बिहान वार्ड सदस्य एमकला राणाले मलाई सूचना गर्नुभयो। उहाँको घर नजिकै पर्छ उहाँको घर।
मैले मेरो रगत दिन परे पनि उनलाई बचाउँछु, वडाध्यक्ष राणाले भन्नुभयो। मानव अधिकारवादी संस्थादेखि सबै सङ्घ संस्थालाई पनि यी महिलाको उद्धारका लागि सहयोगको अपिल गर्दछु। उहाँका अनुसार ती युवती मानसिक सन्तुलन ठिक नभएकी युवती हुन्। उनलाई कसले गर्भधारण गरायो भन्ने कुरा खुलेको छैन। वडा सदस्य हिमकला राणाले निकै फकाएर सोधियो, तर उनले कुनै व्यक्तिको नाम लिएकी छैनन्। खालि मेरो गोसा लाहुर जानुभएको छ, म कसरी गर्भवती भएँ भन्ने गरेकी छन्।
मेरो नाम हेमकला राणा, वार्ड सदस्य।
नाम चाहिँ अनि फकाएर सोध्नुभयो, केही पत्ता लागेन?
हजुर, मैले पहिला यस्तै 6-7 महिना भइसक्यो, सानो मान्छे के अरे त्यति अब त्यस्तो शङ्का लिउने कुरो भएन उसको। अब त्यो माइतमा बसेको, अब त्यसको मनस्थिति पनि ज्यादा ठिक नै छ। त्यसो गर्दाखेरि मैले कति पछि थाहा पाइसकेपछि सोधेँ, फकाएर चाहिँ सोधेँ। सोद्धाखेरि उसले केही कुरा नगर्ने कि अब मेरो श्रीमानज्यू त उहाँ पैसा कमाउनु जानुभएको भन्ने, कहिले के भन्ने, कहिले फेरि अब म माइत बसेको भने यस्तो हुन्छ कि हो भन्ने। त्यस्तो गर्दाखेरि खै त्यसरी पत्ता लगाउन सकिएन। अहिले लास्टमा आइसकेपछि आज बिहान पो थाहा लाग्यो यस्तो छ अरे भन्ने थाहा पाइयो। त्यहाँबाट मैले फेरि वडा अध्यक्षज्यूलाई सरलाई फोन गरेर यहाँ त यस्तो भयो सर, के गर्ने हो भनेर त्यहाँदेखि यतातिर ल्याउनको लागि अगाडि सुरु गरेँ। अहिले यो हस्पिटलमा पनि ल्याइसकेर पनि यहाँ भर्ना भइसक्यो।
उनका बाबुआमा दैनिक निमित्त मजदुरी गरेर जीविका चलाउने गरेका छन्। वडाध्यक्ष राणा नेपाली सेनाका अवकाश प्राप्त सैनिक भएकोले मानवीय उद्धार कार्यमा यसअघि पनि उद्धार गर्दै आउनु भएको छ। उनी बढी मात्रामा घर नबसी जथाभावी बाहिर डुल्ने गर्दथिन्। ब्याथा लागेर सडकमा लडेको थाहा पाएपछि वडाध्यक्ष राणाले जीप चालकलाई बोलाएर अस्पतालमा ल्याएर आएको बताउनुहुन्छ।
पत्र रगतामै भएर लडिराख्नु भएको छ भन्ने मलाई सूचना पाएपछि मैले तत्काल हाम्रा त्यहाँका स्थानीय जीप चालक राजकुमार विक भाइलाई उहाँलाई उद्धार गरेर तमघास हस्पिटलसम्म लैजानुहोस्, म तुरुन्त सकेसम्म म तपाईँहरूभन्दा छिटो नभए पनि सँगसँगै जस्तो म त्यहाँ पुगेर साथ र सहयोग गर्नुको लागि म हिँड्छु, त्यहाँबाट तपाईँहरू प्रोसेसिङ अगाडि बढाउनुहोस् भनेर अहिले यहाँसम्म ल्याइ पुऱ्याएको।
उद्धारका लागि उहाँको सम्पत्ति पनि छैन भने केही छैन अरे, के गर्दै हुनुहुन्छ?
उहाँको स्थिति निकै नै दयनीय छ प्रेमजी। यद्यपि उहाँ मानव हो, उहाँको बाँच्न पाउने अधिकारलाई जीवन रक्षाको लागि मैले मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मेरो रगतै नै सुट गर्छ भने पनि म दिन तयार छु र मसँग भएको पैसा यति लाग्छ उति लाग्छ भन्नेसित सरोकार छैन। उहाँ बाँच्न पाउने अधिकारको लागि म जे पनि गर्न तयार छु र यही सन्देश मार्फत मानव अधिकार कर्मी सङ्घ संस्था सहयोगी सङ्घ संस्थाहरूलाई पनि उहाँलाई यदि विपद र खर्चिलो उपचार प्रक्रिया रह्यो भने सहयोगको अपिल पनि गर्न चाहन्छु।